ए अँ साथी, मेरो होमवर्क गर्दैन यार।
या सक्दैन म, आफ्नो होमवर्क धेरै छ।
कस्तो छस् कि यार, साथीले भनेको नि मान्दैन। म तँलाई घर ल्याएर बियर खुवाउँछु नि फेरि चिसो।
ए हो र, ल ल। सारा केटाहरूले बियर खुवाई खुवाई जडिया बनाउनु भयो यार।
ओए के छ मोटे? मोटे नभन, पक तँलाई सरसँग भनिदिन्छु।
होमवर्क पनि छैन, बाल मतलब पनि छैन।
ए ढल्लाहरू उठ उठ,
कोमा सालले निद बिच्काइदियो कि फेरि।
मिलियो क्या।
के भन्छ?
ए sir, good morning, good morning.
कलेजमा आएको कि रमाइलो गर्न आएको तिमीहरू? हँ? यसको कपाल कपाल कति लामो कपाल पारेर आएको छ साले यो। तँलाई कपाल काटेर भनेको कति दिन भयो मैले? अर्को यो जुम्ली, ए जुम्ली यस्तो दिउँसोमा जकेट नलगा कि तेरो कान कपाल छ, यसलाई त म चिमट चिमट मारिदिन्छु आज। अर्को यो त त त सधैँ कुनामा बस्ने, कुनामा बस्ने ला तँलाई त। अबदेखि कसैले भनेको मानिन्न भने यसो गर्ने कुट्छु म सधैँ। सबैले यहाँ ध्यान दे। हिजो मैले तिमीहरूलाई होमवर्क दिएको थिएँ, होमवर्क निकाल, होमवर्क निकाल सबले छिटो।
सर मेरो होमवर्क।
गुड। ओइ ले तेरो होमवर्क
सर, होमवर्क गर्नु त गरेको थिएँ, तर कुन चाहिँ कपीमा गरेँ त्यो चाहिँ याद भएन।
खोज, राम्रोसँग होमवर्क खोज। टाइम टनक्कै छ, तर मलाई होमवर्क चाहियो, बुझिस्? खोजिराख। ओइ होमवर्क जुम्ली, होमवर्क निकाल।
बिर्सेँ सर।
खाना खान बिर्सिन्छस् कि नै?
खाना खाने भन्दा अगाडि भोक लाग्छ सर।
ए खाना खानु अगाडि भोक लाग्छ, होमवर्क गर्ने अगाडि चाहिँ के लाग्छ? झ्याउ लाग्छ? हँ? र जुम्ली अब चाहिँ सधैँ होमवर्क भर्खर भर्खरको होमवर्क छिटो गर। होमवर्क चाहियो मलाई है, नत्र होमवर्क भएन भने आज तिमीहरूलाई 1 घन्टा मुर्गा बनाउँछु म।
सर मुर्गा चाहिँ लोकल बनाउनु है, एकदम स्विट हुन्छ।
चुप! खुब रमाइलो लागिरहेछ त, अचम्मै धेरै बोल्छस् होइन? ल तेरो होमवर्क निकाल त,
हजुर
होमवर्क निकाल।
सर, होमवर्क गर्न त गरेको थिएँ, कापी चाहिँ कहाँ छ त्यो चाहिँ थाहा भएन।
ए कापी कहाँ थाहा छैन? तँसँग 15 मिनट छ, 15 मिनट दिन्छु, घर गएर कापी लिएर जा छिटो।
सर आम्मा कसम म भोलि बिहान लिएर आउँछु।
तेरो भोलि चाहिन्न त, भर्खर जा, त भर्खर जा, घर गएर छिटो ढुकुर छिटो घर गएर लिएर आऊ।
सर, मैले मेरो होमवर्क भेटेँ।
हो खैले होमवर्क यो उठ सुतस्, होमवर्क खोज छिटो। यो साँच्चै तैँले गरेको हो त?
अँ सर, मैले नै गरेको होमवर्क।
अब जय भुँडी गोठाको शब्दको अर्थ लेख्नु थियो के अरे, म तँलाई शब्दहरू सोध्छु, त मलाई अर्थहरू भन है त।
हुन्छ सर, हुन्छ।
मासाले राँडीको बान सर,
साँच्चै लेखेको छ त?
त्यसमा कसले लेखेको थियो?
होइन होइन, मैले लेखेको, मैले लेखेको।
त्यसको अर्थ भन।
मासाले भनेको चाहिँ सबैको आमाको साला, राँडीको बान भनेको चाहिँ रा भनेको राडाटाल, दी भनेको दिने, बान भनेको भगवान। राडाको टाल दिने भगवान तपाईँ।
हो,
अँ
कट्टा हानिदिन्छु भेटेसी, यसको अर्थ के हो भन?
कट्टा हानिदिन्छु फेरि भेटेपछि। मासाले के लेख्दै लेखिदियो, फसाउने मात्रै काम गर्यो।
सर तपाईँलाई तरकारी खाने कटर दिन्छु भनेको कि कटर।
ए तँलाई अरूको होमवर्क बारेमा सब थाहा हुने, आफ्नो होमवर्क कहाँ थाहा छैन? त आज मरिस् त मेरो आज आफ्नै हातबाट साले होमवर्क मान्छे छिटो होमवर्क निकाल। मासाले के लेख्छ सर यसको होमवर्क? छिटो भन, होमवर्क कहाँ छ?
सर मैले होमवर्क भेटाएँ। या या।
यो तेरै होमवर्क हो त बाबु?
अँ सर मेरै हो, मेरै।
साँच्चै हो त?
साँच्चै मेरै हो।
के हो अलिक गाँठे यस्तो हुमाका?
के भयो सर?
के देखेको तैँले? एउटा अक्षर सिउरी खोलातिर पुगेछ, अर्को अक्षर माथि राणा गाउँतिर पुगेछ, बिचको अक्षर सबै चप्पल पुगेछ।
ए यो होइन सर, त्यो बाटोमा आउँदाखेरि यो अक्षर तल माथि घिन्ताङ घिन्ताङ यताउता भयो होला।
ए तेरो अक्षर बियरोको भूत लाएर यस्तो यस्तो हल्लिने साले, कोही पनि काम नलाग्ने विद्यार्थी छ यहाँ। तिम्रो सबलाई अब म मुर्गा बनाउँछु, बुझिस्?
ए मुजी, तैँले होमवर्क कस्तो गर्दै थिइस् र तल र माथि पुग्ने?
त नगरा त एकछिन, यहाँ खुट्टा लग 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 भाग बेला।
म त नखाऊ होला यार, यस्तो गन्नाउने चिज यार। बाउले थपायो भने मार्छ यार मलाई त यार। ठुक्क बाउसँग डराउँछस्? छोरो मान्छे भनेको त म जस्तो हुनुपर्छ, कोहीसँग नडराउने। मैले त बाउलाई डिङ्कै कुटेर आउँछु, बुझिस्?
या छाट्न यार, यो त अब बाहुनको छोरो जातले जनाइहाल्छ नि।
बाहुनको छोरा भन्दैमा नहेप्न केटा हो, रक्सी नखाँदैमा डराएको हुन्छ र?
डराएको त होस् नि त, बाउले मार्छन् रे। कहिले कसो यस्ता यस्ता चिजमा नि अनुभव लिएर आउनुपर्छ के।
थोरै चाखेर त हेर्न, डर भन्ने चिज कहाँ भाग्छ कहाँ। अनि बाउले यता यता जा भन्दा त उता उता जान्छ। खै त यार, के हो के हो यार।
या दोधारमा पनि गर्ने होइन के, बरु छिटो तानिहाल।
ल तानिहालौँ तानिहालौँ। ल खै यार, के हो के हो यार।
ओ केटा एकछिन चुप चुप चुप, बाउको फोन आएको छ यार। हेलो बाबा।
बाबु परमेश्वर कहाँ छस्?
बाबा म यहाँ साथीहरूसँग बसेर पढ्न लागेको छु के।
यो अलि कडा टाइपको हो, हल्का पानी हाल्नुपर्छ है।
पानी हाल्नु पर्छ रे। ए मादरचोद, तैँले के गरिरहेको छस् हँ?
ए बाबा पनि कस्तो ल्याङ गरिरहेको के। हामी अब साइन्स पढ्ने विद्यार्थी एउटा भ्यागुटाको एक्सपेरिमेन्ट गर्न लाग्छौँ के। यहाँ एउटा भ्यागुटाको एउटा गेरा फोहोर भएको रहेछ, त्यसलाई पानी हालेर पखाल्न लागेको नि।
खै त्यो सिधो नेताले त
ऊ अहिले त सिदनको कुरा पनि निस्क्यो। रक्सी खान बसिस् क्या रन्डो?
ए बाउ के कुरा गरिरहेको, के कुरा गरिरहेको? त्यो भजन कीर्तन गाउने मुखले यो रन्डो सन्डो बोका सोका भनेको केही सुहाएन है बाउ।
राडियावान 5 मिनटमा घर आइपुगिनस् भने म त्यहाँ आइपुग्छु।
हेलो बाउ, बाउ हेलो। ए कस्तो रिस उठ्दो भयो यार केटाहरू यार। बाउ रिसियो, अब म खान्न अब यो।
ल यो कस्तो रिस उठ्ने कुरा गर्छ क्या यो फेरि। होइन, यो तेरो लागि नै बनाएको, यो तैँले जसरी भए पनि खानुपर्छ।
उठाइए ना, उठाइए ना, उठाइए ना।
अब हेर यहाँ सुन, मैले अब बाउलाई कसरी थर्काउँछु।
कहाँ छ जल्ला?
धेरै नगर हल्ला, नत्र खालास माटोको डल्ला।
तेरीमा ठास्ने भटुवा, बाउसँग बोल्ने तरिका यही हो।
के अरे फेरि एकचोटि भन त।
बेलुका घर त आइजेन, तेरो छाला यतापट्टि मासु एकापट्टि बनाइन्छु।
मासु त्यतिले मात्र कहाँ पुग्छ र मलाई? 3-4 वटा बियर अनि सुकुटी हुनु पर्यो। म आउने बेलासम्म रेडी हुनुपर्छ। देखिस्, बाउ भन्ने जातलाई यसरी थर्काउनु पर्छ, बुझिस्?
बुझे बुझे।
चे
तेरि केटा हो, मलाई के विधि घुमाएको यस्तरी?
अझै एक गिलास खा त ठिक हुन्छ।
ल तन्काइहाल तन्काइहाल तन्काइहाल।
हर हर महादेव।
उदय क्याक्कै गर्न त्यसले त।
मासला बाहुनलाई डेउटा चरे जस्तो छ। समा यसलाई, समा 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 समा।
सुनपानी छर्के, सुनपानी छर्के, सुनपानी।
तेरी आमाको सुन छ र यहाँ सुने पानी छर्नलाई यहाँ चाहिँ मुजी।
खोइ मोबाइल कहाँ छ मोबाइल? हेलो।
ए कुकुर, तँलाई घर आइज भनेको के भयो?
फोन राख मुजी।
के गरे फेरि भन् त, तेरो मुख च्यातेर घाँटीमा पुऱ्याइदिउँला है।
चोरायो पापी बड्डा, भ्यागुटाको गेरा पखालेको जस्तो गरेर तिम्रो पनि गेरा पखालिदिउँला।
त मलाई कहाँ छस् भन् त, म त्यहीँ आइपुग्छु।
आऊ कि आज तिमी छैनौ कि म छैन। हो केटा, मलाई चाहिँ लास्टै रक्सी लाग्यो, अब म चाहिँ घरतिर जान्छु है।
ल ल
ल ब्याग बोक,
ल ल ल राम्ररी गइस् घर।
राम्रोसँग गइस् घर। साथी मलाई त लास्टै पिसाब आयो त।
ल हिँड्न त, म लग्छु तँलाई पिसाब गर्ने ठाउँमा।
मेरी आमै खतरा हान्यो साथीहरूले मलाई। को हो यो?
ए यिनी हाम्रै गाउँको ठुल्दाई हुन् क्या।
होइन, एकचोटि एकचोटि हान्छु हान्छु यसलाई। मेरी बाबै साथी कसरी हिर्कायो त यसले मलाई।
मेरी आमै नि कति चाम्रो हो नि दाई।
माफ गर्नुहोस् दाइ, अब हामी यहाँबाट जान्छौँ।
साथी यहीँ हो पिसाब फेर्ने ठाउँ, गर जाउँ। है तिरीका साथी, पिसाब फेर्ने तलतिरबाट हो, मुखबाट हानिदिनु लाग्यो तिमीले।
साथी मेरो त मुटुक नै फुट्यो क्या हो, म त घर जान्छु।